वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी PNN online radio तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो PNN online radio हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधिहरू सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संगठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक PNN को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौं। तपाईलाई अभियानको 84औं श्रृंखलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृंखलामा साउदी अरेबियामा आफ्नो परिश्रम बगाउन आएका करिब 65 नेपालीहरूको पीडादायी कथा हामी प्रस्तुत गर्दैछौं। यो कार्यक्रम PNN को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासी नेपाली.com, सिर्जनाका लहरहरू.com, हाम्रो संसार.net, खबर साइट.com, dcnepal.com, हाम्रो समाज.net, nepalkuwait.com, pakhriwas.com.np, nepalarab.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canada nepal.net, nepalmother.com, pnnradio.blog.com, dailekhi.srijanakalaharaharu.com को साथसाथै सामाजिक सञ्जालहरू नेट नेपाल, नमस्ते मित्र, संगालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत PNN online radio type गरी हाम्रो कार्यक्रम विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न तथा हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम प्रत्येक दिन PNN टीभीबाट हेर्न र हाम्रो संसार अनलाइन रेडियोबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसंगतिको पर्दाफाश गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौं। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ।
एउटा छुट्टै कथा, एउटा छुट्टै व्यथा, साहित्यको फरक धार, विभिन्न गीत संगीतसँगै कथात्मक जीवनशैली। हाम्रो संसार अनलाइन रेडियोको तरंगमा उपन्यास र गीत, गीती उपन्यास, गीती उपन्यास।
देश विदेशको ताजा पल पलको समाचार, साथमा सन्देश, शुभकामना रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग्य, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार प्रत्यक्ष प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.pravasinepali.com र www.hamrosansar.net। यस कार्यक्रममा तपाईले आफ्नो सृजना सुनाउनुको साथसाथै तपाईको सुख दुःख सेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ।
तपाईको आवाज, हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज। प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाई हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज।
अब हामी तपाईलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी दिँदैछौँ। हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईको सुख दुःखको भारी बिसाउने साझा चौतारी कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहिबार दिनको 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस् www.hsradio.hamrosansar.net र www.pravasinepali.com। अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सव 2012 आयोजक समितिको अत्यन्त जरुरी सूचना। अन्तिम समयमा हाम्रो कविता महोत्सव बारे जानकारी माग्ने र कविताहरू पठाई सहभागी हुन चाहने कविहरूको भावनालाई कदर गर्दै महोत्सवको लागि कविता संकलन गर्ने दिन अरू 5 दिन थप्ने निधो भएको छ। यस अनुसार अब मे महिनाको 20 तारिक मध्यरातसम्म आएका कविताहरूलाई प्रतियोगितामा सामेल गर्न सकिनेछ। प्रतियोगिताको नाम अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सव 2012। प्रतियोगिता हुने स्थल डालास, टेक्सास। प्रतियोगिता हुने मिति 30 जुन 2012।
सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार.नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईँको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansar.net। हाम्रो यो कार्यक्रमलाई तपाईँले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। A complete news portal online media, hamrosansar.net।
30औं ANA सम्मेलनको अवसरमा रक्तदान कार्यक्रम हुने भएको हुनाले सम्पूर्ण नेपालीहरू जसले यस कार्यक्रममा सहभागी भएर आफ्नो रगत दान दिन सक्दछ, उक्त कार्यक्रममा सहभागी हुनको लागि हार्दिक अनुरोध गरेको छ। विभिन्न 5 नेपाली संघ संस्थाहरूको आयोजनामा हुन लागेको यस कार्यक्रममा होटल हिल्टन एनाटोल 2201 North Stemmons Freeway, Dallas, Texas 75207। मिति जुन 30, 2012, समय 11 बजेदेखि 2 बजेसम्म। सम्पर्क डाक्टर नन्द रेग्मी।
हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्।
प्रत्येक हप्ताको बिहिबार दिनको ठिक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN online रेडियोमा लगन गर्नुहोस् www.hamrosansar.net र www.pravashinepali.com।
Dynamic more कमिटिको आयोजनामा दक्षिण कोरियामा जुलाई 1 तारिकका दिन चलचित्र फेसबुकको सो हुने भएको छ। यही जुन 10 तारिकका दिन दोङदेमुन स्थित कुकमिन हिगवान हलमा प्रिमियर सो भए पश्चात किमहे पुसानमा भएको सोमा पनि अत्यधिक रूपमा नेपाली दर्शकहरूले मन पराइदिनु भएको र आसन्न वरपर बसोबास गर्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मागलाई मध्यनजर गर्दै यही आउँदो जुलाई 1 तारिकका दिन आसन्न स्थित माइग्रेट हलमा देखाउन लागि को बताएको छ। उक्त चलचित्रको सोमा उपस्थित भएर नेपाली चलचित्रलाई माया गर्न र संस्थाले सामाजिक क्षेत्रमा सहयोगका लागि सो गर्न लागेकोले सबैको साथ र सहभागिताको अपेक्षा गरिएको छ। प्रिमियर सोबाट संकलित रकम NRN दक्षिण कोरियाबाट सञ्चालित नेपाल हाउसको लागि सहयोग र आपतकालीन कोष निर्माणमा खर्च गरिने भएकाले उठेको सहयोगले ठूलो भूमिका खेल्ने छ। फेसबुकबाट समाजमा परेको सकारात्मक र नकारात्मक प्रभावको बारेमा चित्रण गरी निर्माण गरिएको र फेसबुक मार्फत भएको प्रेम र द्वन्द्वलाई उठान गरेको छ। जुलाई 1 मा हुने सो समय तालिका यस प्रकार छ। आसन्न माइग्रेट सेन्टरको हलमा दिनको ठिक 12 बजेबाट, मिति जुलाई 1, 2012।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.srijanakalaharharu.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्दगुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगन गर्नुहोस् www.srijanakalaharharu.com।
Nepali कला संस्कृतिलाई समेटेर डायस्पोरामा तयार पारिएको धेरैवटा एवार्ड पाउन सफल नेपाली कथानक चलचित्र स्वीकार इजरायलमा प्रदर्शन हुने भएको छ। नेपाली कला र संस्कृतिको प्रवासमा पनि परिचय गराउन सफल सो चलचित्र यही आउँदो जुलाई 13 तारिक शुक्रबार तेल अभिभको हागाना 135 बारबार स्थित हलमा प्रदर्शन हुने भएको हो। गौरी पुत्र फिल्म्स प्रणालीको ब्यानरमा रविराज आचार्यको लेखन निर्माण तथा निर्देशन र रेस मरहट्टा र कार्ला बेचिजको मुख्य भूमिका रहेको चलचित्र स्वीकार इजरायलमा प्रदर्शनको लागि नेपाली नारी आवाज इजरायल र श्री सत्य साई केन्द्र इजरायलले संयुक्त आयोजना गरी इजरायलमै कार्यरत जो कसैलाई पनि परेको गहन समस्या केही हदसम्म सहयोगार्थ प्रदर्शन गर्न लागि कुरा आयोजक टोलीले हाम्रो संसार युनिटलाई बताउनु भएको छ। साथै सोही दिन चलचित्र स्वीकार प्रदर्शनीसँगै अन्तर्राष्ट्रिय कलाकार मञ्च इजरायल शाखाका कलाकारहरूले हास्य व्यङ्ग्य तथा अन्य विविध सांस्कृतिक कार्यक्रम पनि गरिने भएको छ। साबिकको टिकट दर भन्दा 50% कम गरी 50 NIS मा स्वीकारको टिकट पाइने कुरा नेपाली नारी आवाज इजरायलकी नेहा गुरुङले बताउनु भएको छ। इजरायली समय अनुसार बेलुकी 9 बजेबाट प्रदर्शन हुने सो चलचित्र हेर्नको लागि आउने दर्शकहरूको सुविधाको लागि लेवन्स्की पार्कबाट हलसम्म जानको निम्ति बसको पनि व्यवस्था गरिएको छ। यहाँहरू सबैलाई उपस्थित भइदिनु हुन अनुरोधको साथ सहयोगको प्रतीक्षा गरेका छन्। स्थान गहाना बेत बारबार 135। सम्पर्क नारी आवास र सत्य साई केन्द्र। समय बेलुकी 9 बजेबाट। चलचित्र प्रदर्शन जुलाई 13, 2012 शुक्रबार।
सूचना, संगीत र मनोरञ्जनको संसार हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद र विश्व समाचार, विज्ञान र प्रविधि हाम्रो आधार। हाम्रो संसार .नेटको एउटा छुट्टै प्रस्तुति साप्ताहिक समाचार, साप्ताहिक समाचार, साप्ताहिक समाचार।
अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न संघ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईहरूलाई PNN online रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौँ। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर, मेन भवन, काठमाडौँ, नेपाल, मेरमेरे मिडिया समूह, Maitighar, Omson communication, gift and toys centre, Shiv Mandir, BP Chowk, Nawalparasi, Mount Everest grocery तथा मनोकामना ग्रोसरी, बाल्टिमोर, अमेरिका र फ्रेन्डली मोबाइल, साउदी अरेबिया।
PNN online रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर, तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@prawasinepali.com, info@srijanakalaharharu.com।
आदरणीय श्रोताहरू, आज हामी तपाईलाई हाम्रो नियमित प्रस्तुति अभियानमा प्रवासमा वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरेबिया आइपुग्नुभएका करिब 65 नेपालीहरूले भोग्नु परेको पीडा, दुःख, दर्द तपाईहरू सामु एक रिपोर्टको माध्यमबाट प्रस्तुत गर्दैछौँ। अबको प्रस्तुति अभियानमा।
2009मा हामी सबै साथी फिल्म कम्पनीमा लकी ओभरसिजबाट आएको, तैपनि हाम्रो कन्ट्र्याक्ट खलास भए तापनि कम्पनीले हामीलाई घर पठाएको छैन।
नमस्कार। नेपाली साहित्यलाई माया गर्ने प्रवासी मनहरूको संसार साहित्य संसार.com।
हामी सबै यहाँ जति पनि सबै साथीहरू पीडित छन् र एम्बेसीमा गएको गई 4 महिना भइसक्यो, तर एम्बेसीले पनि हाम्रो अहिलेसम्म सुनवाई मात्रै गरेको हो कि न आफ्नो क्षमता नभ्याएको हो कि के बुझ्न सकेको छैन।
लक्की ओभरसिज पुल्चोकबाट साउदी अरबको रियाद स्थित साउदी फ्युल कम्पनीमा पठाएका कम्तीमा 16 जना नेपाली कामदारहरूले आफ्नो 3 वर्षे करार अवधि पूरा भइसक्दा पनि कम्पनीले कसैलाई पनि स्वदेश फर्काउन तयार नभएको, हालसम्म उनीहरूको आवासीय अनुमति कार्ड इकामा नबनाइदिएको नदिएको मेन पावर कम्पनी र दूतावासमा समेत यो समस्या राख्दा सुरुमा दूतावासको पहलमा 4-5 महिनादेखि बाँकी रहेको तलब दिलाइदिए पनि हालसम्म समस्या जिउको त्यौं रहेको कम्पनीले पछिल्लो समयमा आफ्नो क्याम्पबाट समेत निस्कन भनेकाले समस्या झन्झन बल्झिँदै गएको छ।
हामी दिनको दिन एम्बेसी धाएको धाइ छौँ, तैपनि हामीले कहीँबाट केही सन्तुष्टि छैन। अब हाम्रो यहाँ साथीभाइहरू सबै कुनै बिमारी छ, कुनै के छ, सबैजना अब धेरै समस्या भइरहेछ। अब यो भिडियो बाहेक हामी के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो नेपाल सरकारले हाम्रो लागि अब उद्धारको लागि कुन ठाउँमा गएर हो पहल गर्नुपर्छ, पहल गर्नुहोस्। हाम्रो स्थिति धेरै नाजुक भइसकेको छ। हाम्रो धेरै साथीहरू कम्पनी छोडेर पैसा नभएर खानलाई कम्पनी छोडेर गइसकेको छ। त्यो स्थिति हाम्रो पनि अब आउनेवाला छ। अब योभन्दा के नाजुक स्थिति हुने, अब हाम्रो सरकारले नै हाम्रो लागि के उद्धार गर्ने, के कुन ठाउँमा गएर हुन्छ, के गरेर हुन्छ, हामी सबैले उद्धार पाउनु पर्यो।
यस समस्यालाई समाधान गर्नको लागि विभिन्न निकायहरूमा उक्त पीडित परिवारहरूले निवेदन दिएका थिए र यसै विषयलाई लिएर नेपालको एउटा राष्ट्रिय दैनिक कान्तिपुरमा पनि यस समाचारलाई पहिलो प्राथमिकता दिएको छ।
अब 3.5 वर्ष 4 वर्ष हुन आँटेको छ, तैपनि अहिलेसम्म कम्पनीले केही पनि हामीलाई हेरेको पनि छैन, छुट्टी समेत पठाएको छैन। अब हामीले मान्छे मारेको छैन, ज्यान चोरी गरेको छैन, तैपनि हामी आफ्नो घरमा, आफ्नो ठाउँमा, आफ्नो देशमा फर्किनु पाएको छैन।
परिचय पत्र नहुँदा साउदीबाट 65 नेपाली फर्कन पाएनन् भन्ने समाचार समेत प्रकाशित भएको थियो।
अब यो भिडियो बाहेक यो भिडियो तर्फबाट हामी सबै साथी फिल्ममा काम गर्ने साथीभाइहरू यो आग्रह गर्दछु नेपाल सरकारबाट कि हाम्रो उद्धार गर्न पाऊँ,
यसरी उक्त पीडित नेपालीहरूले नेपालको परराष्ट्र मन्त्रालय, श्रम तथा यातायात व्यवस्था मन्त्रालय काठमाडौँमा मिति 12 अप्रेल 2012 मा समेत उद्धार गरी पाऊँ भनेर एक निवेदन पठाएको थियो।
कुन ठाउँमा गएर हुन्छ, के गरेर हुन्छ, जसरी पनि हामीहरूले उद्धार गर्नुहोस्।
त्यसैगरी उक्त पीडित व्यक्तिहरूले साउदी अरेबियाको गैर आवासीय नेपाली संघलाई पनि निवेदन गरेको थियो र उक्त निवेदन अनुसार मिति 1 मार्च 2012 मा गैर आवासीय नेपाली संघ साउदी अरेबियाले नेपाली दूतावास साउदी अरेबियालाई पीडित नेपाली कामदारहरूलाई सकुशल स्वदेश फिर्ता पठाइदिन हुन अनुरोध सहित एउटा लेटर पनि पठाइएको थियो। यसरी स्थानीय स्तरमा समेत कुरा राख्दा सम्भव नभएर परराष्ट्र मन्त्रालयसम्म पुगेर पत्र पत्रिकामा जाँदा पनि यी 65 जना नेपालीहरूको उद्धार नभएपछि मिति 8 वैशाख 2069 सालमा पीडित नेपालीहरूले नेपालका सम्माननीय प्रधानमन्त्री ज्यूलाई उद्धार गरी घर फर्काइदियोस् भनेर एक पत्र लेखिएको समेत पाइएको छ। पत्रमा उहाँहरूले भन्नुभएको छ, उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छौं कि हामी 65 जना नेपालीहरू कामको सिलसिलामा गत 3 वर्ष अगाडि साउदी अरबको रियाद स्थित साउदी फ्युल कम्पनीमा आएका थियौं। हाम्रो करार अवधि 3 सालको थियो। करार अवधि पूरा गर्दा सम्म पनि हामीले यहाँ बस्दा कामदारले पाउने आईडी कार्ड अकामा पाएनौं। तर पनि हाम्रो अभिभावक बनेर बसेको नेपाल एम्बेसी रियादलाई बारम्बार जानकारी गराइरह्यौं। अहिले हामी सबै घर जान तयार भएर बसेका छौं। हामीहरूले मालिकसँग पनि हामी घर जान चाहन्छौं भनेर जनवरी महिनामा जानकारी गराउँदा 1 महिना काम गर त्यसपछि पठाउँछु भन्यो। फेब्रुअरी महिना पूरा काम गरिसकेपछि पनि फेरि घरमा जाने कुरा गर्दा अरू 1 महिना काम गर भनेपछि हामीले नेपाल एम्बेसीका महामहिम श्री उदयराज पाण्डे र श्रम सहचारी श्री चण्डेश्वर आचार्यले जानकारी गराएर काम गर्न छोडिदियौं। यस लगायत यहाँका सम्पूर्ण संस्थाहरू एनआरएन, लुम्बिनी प्रवासी सम्पर्क मञ्च, हेल्प नेपाल, आदिवासी जनजाति महासंघ, साउदी अरेबियाको लाङ्गाली मगर संघ साथसाथै एक कार्यक्रममा साउदी अरेबियामा उपस्थित हुनुभएका वर्तमान सरकारका अर्थमन्त्री श्री वर्षमान पुन अनन्तको उपस्थितिमा भएको अन्तर्क्रिया कार्यक्रममा स्वयं पीडित व्यक्तिहरू उपस्थित गराई सबैलाई जानकारी गराएका थियौं। हामी 65 जना अहिले एउटा बन्द कोठामा कैदीको जीवन बिताइरहेका छौं। नेपाल एम्बेसीमा कुरा गर्दा काम भइरहेको छ मात्र भनिन्छ। गत बुधबार बिहान महामहिम ज्यूसँग कुरा हुँदा आज मालिक अफिसमा आउँदैछ भन्ने जानकारी पायौं। केही आशा लागेको थियो। 3 बजे पुनः फोन गर्दा आज मालिक आएन भन्ने जानकारी पायौं। आज 2 महिना बित्दा पनि एक पटक मालिकसँग सम्पर्क गर्न नसक्ने हाम्रो एम्बेसीले हामीलाई कहिले पठाउँछ, के काम भएको छ, कुनै पारदर्शी जानकारी पाएका छैनौं। जुन कार्यालयमा उपस्थित भएर मन्तव्य दिँदा पनि कम्पनी छोडेर कोही पनि नभाग्नुहोस्, समस्या परे एम्बेसीको ढोका खुल्ला छ भनेर भाषण दिँदै हिँड्ने महामहिमज्यूले आज हामी 2 महिनादेखि समस्यामा पर्दा कुनै विश्वासिलो पहल कदमी नपाएकोले हामीलाई सकुशल नेपाल फर्काइदिन हुन यो निवेदन हजुर समक्ष पेश गरेका छौं। श्रीमानको जो विचार भनेर 65 जना नेपालीहरूले एक निवेदन नेपालका कार्यकारी प्रमुख प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई 8 वैशाख 2069 मा एक निवेदन समेत पठाएको छ। कतिपय नेपालीहरू अहिले जेलखानमा आफै गइसकेका छन्। कति नेपालीहरूको समस्या जिउको त्यौं नै छ। दूतावासको लगातार प्रयासपछि पछिल्लो समयमा केही आशा लाग्दो अवस्था सिर्जना भएको छ। केही दिन अगाडि श्रम सहचारी चण्डेश्वर कम्पनीसँग गरेको पहलको पछिल्लो समयमा के कस्तो भयो त्यसको विषयमा उहाँले आफ्नो भनाइ यसरी राख्नु भएको छ, जुन भिडियो क्लिपमा हामी सुन्न र हेर्न सक्दछौँ।
तपाईँहरूलाई अविश्वास गरेर पनि होइन, तर मेरो धर्म पनि हो, मैले तपाईँहरूसँगै भेटेर
ठिकै छ, सबैजना बुझ्नुभयो हजुरले होइन, आउनुभयो ल साथीहरू सबै यहीँ हुनुहुन्छ। तपाईँहरूले कोही अब एक्जिट जाने हो या फेरि फर्केर आउने हो, हामीलाई चाहिँ अहिले छुट्टी जानु छ अथवा चाहिँ फेरि काम गर्नु छ भने अब तपाईँहरू सबैले कुरा राख्नुहोस् होइन, सबैले भन्नुहोस्। फेरि भोलि ल साथीहरूको ल लागेन हिँड्यो भन्नु चाहिँ के छ नि,
त्यो पनि नगर्नु, आफ्नो रियालिटी बुझ्नु। घर घर मैले तपाईँहरूलाई धेरै पटक भनिसकेँ, भोलि फेरि गएर त्यही दलाललाई 1-1.5 लाख रुपियाँ दिएर यस्तै यस्तै कम्पनीमा जाने हो भने विचार गर्नु, विचार गर्नु। अब
सबैजना यहीँ हुनुहुन्छ। ल अब तपाईँ होइन भन्नुहोस्, तपाईँहरू आखिर आफ्नो मनमा भएको कुरा।
एक्लै जाने सबै एक्लै हात अब उठाउँ हात।
एक्जेक्ट जानेले हात
पाक्नु पाउनु सबै एक्जेक्ट।
यहाँ सुन्नुहोस् त सर, अब हेर्नुहोस् कम्पनीले यत्रो दिन त हामीलाई सुख दिनु सकेन भने अब अहिले लास्टमा यसले के कसरी हामीलाई सुख दिएला, तपाईँ सोच्नुहोस् त।
ठिक छ सबैजना।
सबै साथीभाइहरू चाहिँ निराश भएछ क्या।
अब मैले फाइनल कुरा, तपाईँहरूमध्ये कोही बिदामा जान चाहने हुनुहुन्छ उनीहरूले हात उठाउनु,
हात उठाउँ। कोही बिदामा जान चाहनुहुन्छ?
कसै छुट्टीमा जानुहुन्छ भने त्यो मान्छे हात उठाउनु।
छुट्टीमा जान चाहने उठाउ हात।
सर, छैन, यो त
काम गर्न चाहने ल ठिक छ,
भन्नु है भन्नु।
छैन
ठिक छ। अब घर जान चाहने सबै भनेर भनेपछि अब मसँग भएको कुरा मैले सुनाउँछु है त।
छैन। हजुर
उसले के भन्थ्यो भनेपछि एक हप्तापछि यो आइतबारपछि तपाईँहरूको यो प्रोसेसको लागि मैले
हजुर
हल्ला गर्नु।
एकजना मान्छे पनि नियुक्त गर्छु मैले र यो प्रोसेसमा अगाडि बढाउँछु। मैले एकै दिन सबैलाई पठाउन नसकौँला, तर हरेक दिन 5-5 जना 6-6 जना जति सक्छु मैले सकेर अब चाँडोभन्दा चाँडो सकेँ भनेदेखि एक महिनाभित्र मैले सबैलाई पठाउँछु, एक महिनाभित्र सबैलाई पठाउँछु। त्योभन्दा अगाडि कति सकेको छिटो मैले पठाउँछु भनेर भनेको छ। अब मैले भोलिका दिनमा गएर उसलाई मेरा त्यो तेरो कम्पनीमा काम गर्ने यी मान्छेहरू सबैको नाम होला मेरो, उहाँहरू चाहिँ सबै एक्जिटमा जान चाहनुहुँदो रहेछ भनेर मैले भोलि मुखले पनि भन्छु, चिठी नै लेख्नु पऱ्यो भने पनि म चिठी
हजुर हजुर छ छ छ
किधर से देगा?
लेखिदिन्छु।
कामा इसका बंदा नहीं है, कामा किसी के पास नहीं है, वो जो आदमी को काम में लगा देगा।
त्यसपछि मैले उसँग के माग्छु भनेदेखि तैँले कहिले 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 पठाउने होस्, त्यो विवरण मलाई दे भनेर भन्छु। यसरी म जान्छु। अब अहिले म आएको खालि मैले अहिले आएको कुरा चाहिँ तपाईँहरूको यो कुरा उसले पनि भनेको हुँदाखेरि कोही न कोही त काम गर्ने छन् कि त्यहाँ बुझ्थे भन्ने हुँदाखेरि मेरो पनि धर्म हो भनेर म बुझ्न आएँ।
छैन सर, छैन होला।
यति हो तपाईँहरूको जाने इच्छा छ भनेदेखि मैले अब भोलि नै त्यसलाई यो
जाने हो सर, यो त हामी त जसरी भए हाम्रो हातमा पुग्छ भने
तपाईँहरूले एक महिनाभित्र भनेर भनेको छ होइन, एक महिनाभित्र। तर मैले हेर्छु कि कतिजनालाई पठायो त्यो हेरिरहन्छु म। फेरि अब 4-5 जना 15-20 जना यहाँ हुने अलिअलि भनौँ न यसो भोलि मेरो नजिक गएर कुरा गर्न सक्ने आउनु भएको छ भाइहरू, उहाँहरूलाई मात्रै पठाइदिने, अरूलाई नपठाइदिने गर्ने हो कि त्यो पनि मैले हेर्नुपर्छ होइन।
त्यही त हो, त्यही त
जोसुकै पनि मेरो लागि समान हो, केही फरक छैन। तर एउटा कुरा चिन्ता नमान्नु होला तपाईँहरू, मैले अब तपाईँहरूलाई यहाँ लान्छु फेरि तोकिया छ भनेर भन्नुभयो अघि, कसले दिएन भनेर भन्नुभयो अघि, मैले केही गर्न सक्दिनँ त्यसको लागि पनि, मैले गर्ने भनेको त्यसैलाई भन्ने हो होइन। त्यो भनेर पनि अब साउदी देख्नु भएको तपाईँहरूले हामीले भनेको पनि कतिको टेर्ने कतिको काम लिन असजिलो रहेछ भन्ने कुरा त सबै तपाईँहरूलाई थाहा पनि भएको छ। त्यसो भएर मेरो प्रयत्न अब भोलिदेखि नै मैले तपाईँहरू सबैलाई एक्जिट पर्मिट दिलाउन मेरो भरमग्दुर प्रयत्न हुन्छ। र अब एउटा कुरा चाहिँ मेरो प्लिज तपाईँहरूले के नठानिदिनु होला भनेदेखि मैले चाहिँ जस्तो हुन्छ नि कहिले काहीँ त्यस्तो प्रयत्न गर्यो तर ठ्याक्क पुग्न नसक्दासम्म त रिजल्ट त आउँदैन। होइन, तपाईँहरूको सोचाइ भनेको त भोलि सबैलाई एउटा डङ्गे जहाजमा चढाएर पठाउन पाएदेखि हुन्थ्यो, मलाई पनि खुसी हुन्थ्यो होइन।
घराको जाने नि कति राम्रो हुन्छ।
अब यदि मैले सकिनँ भने पनि मैले मेरो इमान्दार प्रयत्न नगरेको हो भन्ने चाहिँ नसम्झिनु होला। म मेरो इमान्दार प्रयत्न र मेरो भरमग्दुर प्रयत्न यो उसमा लागिरहेको छु र आश गरौँ अब उसँग कुरा हुँदाखेरि मलाई त्यसले एक्सपिरियन्स दिएको छ। हिजो अस्तिसम्म यो पनि थिएन उसँग। मेरो तपाईँहरूमध्ये कतिलाई मैले कम्युनिकेट पनि गरेको छु, सयौँ पटक भनौँ न कति पटक त्यसलाई फोन गर्दाखेरि फोन रिसिभ नभएको हो। म धेरै पटक यहाँ दुईजना साथीहरूले त मलाई लगेर को को हुनुहुन्थ्यो तपाईँ हो होइन, उहाँ लगेर छोडिदिनु म पनि होइन, त्यत्तिकै गएको म कुनै ऊ भएर गएको होइन। त्यहाँ त त्यो त हुँदै होइन रहेछ, अर्को उतातिर पठायो रहेछ होइन, उहाँ गएँ फेरि उहाँ जाँदाखेरि पटक पटक म गएको होइन। त्यसो भएर तपाईँहरूको लागि नगरेको या एम्बेसीले अलिक चासो नदिएको भन्ने पटक्कै नसोच्नु होला। एम्बेसी
अनि यसले भोलि कामै गरेन भने कानुनी कारबाही छैन हामी।
कानुनी कारबाही त त्यही मुद्दा हाल्ने हो, अरू त के होला र होइन। एउटा कुरा, अर्को कुरा कानुनी मान्दैन भन्ने नसोचौँ। उसले अहिले म पठाउँछु भनेर भनिरहेको छ। उसले एउटा कुरा अर्को पनि के भनेको छ भने मैले तपाईँहरूलाई यदि पठाउन सकेन भने उसले फेरि भिजा पाउँदैन। उसले त भिजा पनि त लिनु पर्यो, किनभने उसको भिजा त तपाईँहरूको नाममा छ, काम पनि नहुने, तपाईँहरूको भिजा होल्ड गऱ्यो भने त्यसबाट फेरि पाउँदैन नि फेरि होइन।
उसको त 42 43 भएछ,
त्यसो
पठाउँछु भन्दै 2-4 महिना लाग्दै भने फेरि
भाइसँग भिसा निकालिहाल्छ नि सर। उसको त 42 43 भइरहेछ, भिसा निकालिहाल्छ नि अन्तबाट उसले। उसको अहिले पनि हाम्रो भिसा उसको मार्फत कहाँ छ नि हजुर?
उसले ठिक छ ठिक छ
होइन,
हेर्नुहोस् सर, तपाईँको मुद्दा गरे पनि 7 महिना भइसक्यो हामीहरूको, डिग्री पनि पाइसकेछौँ, एउटा पनि तारिकमा उसले गएको छैन।
ठिक छ भइसक्यो। अब यस्तो कुरा, अब यो अगाडिको अब जति हो त अब यो एकदमै असजिलो मुलुक रहेछ, काम गर्न गाह्रो हुन्छ।
मेरो विश्वास के छ भने अस्ति मैले भेटेपछि त्यसले मलाई केही एक्सपिरियन्सेस दिएको छ, म पठाउँछु भनेर। मलाई अब एकताली त्यसलाई विश्वास गर्न दिनुहोस्। विश्वासघात भयो भने फेरि तपाईँहरू सँगै लडाउन नि त जान्ला नि त कतै कुरा गर्न, फेरि परराष्ट्र मन्त्रालय जान पर्छ कि भनौँ न गभर्नर कहाँ जान पर्छ कि तपाईँहरूसँग सँगै जाउँला नि त, के भएको छ र त्यसमा। तर मलाई अहिले उनले एक महिनाभित्र म सबैलाई पठाउँछु र अनि उसको भनाइ चाहिँ म नेपाल एम्बेसीसँग राम्रोसँग सम्बन्ध राख्न चाहन्छु। ल राखोस् राम्रोसँग सम्बन्ध, होइन पठाओस्, पठाएको मैले हेर्न चाहन्छु।
ठिकै छ, हामीलाई पठाओस्। ठिक छ,
भोलि मैले, तपाईँहरू पनि आउनु पर्दैन, भोलि मैले हाम्रा साथीहरू जति सबै जान चाहनुहुन्छ र सबैको लागि एक्जिट बनाइदिए भनेर मुखले पनि भन्छु, चिठी पनि लेख्नु पऱ्यो भने
हजुर,
चिठीमा यो पनि लेखिदिनु, साथीहरूको सेलरी बाँकी छ, कसैको 2 महिना, कसैको 3 महिना, 4 महिना, त्यो पनि माग राखिदिनु।
त्यो ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, त्यो त माग्नु परिहाल्छ। म त्यतिको लागि आएको हो।
कुनै कम्पनीमा पहिला गएको छन्, त्यो यताबाट पनि स्यालेरी दिएको छैन, उता दियो भने उता पनि दिएको छैन, तिनीहरूको स्यालेरी बाँकी छ।
त्यो तपाईँहरूको स्यालेरी पाउनुपर्छ भनेर
हाम्रो काम गरेको अब दाम पाउनु पऱ्यो।
ठिक छ, ठिक छ, त्यो त पाउनै पर्यो।
त्यो होइन, तपाईँले नेपालको मान्छेहरूसँग सम्पर्क हुँदा हुन्छ नि, केटाहरूको यस्तो बिचले छ भनेर उताबाट त्यसरी मगाइदिनु होइन, हामीले गरेको छैन।
मेन पावरको त अघि पनि कुरा गरेको त्यो त तपाईँहरूले पनि
हामीले गरेको
अब उनीहरूसँग सम्पर्क हुनु पऱ्यो भने म त्यहाँ गएको थिएँ, बस्ने खाने बिचले छ, पैसा छैन, त्यसरी पठाइदिन्छु।
योसँग त म अहिले फोन गर्ने भएँ, भोलि बिहान कसैले पनि अब म मेरो अब म त यत्रो मैले नसम्झने, यो तपाईँहरू पनि किन नसम्झने भन्ने होइन। भोलि बिहान फर्स्ट आवरमै त्यो लक्की होइन, लक्की होइन, लक्की मेन पावरलाई म फोन गर्छु। यदि फोन गर्न सकिनँ, मैले फोन गर्ने बित्तिकै मसँग फोन भएको दिपक भाइको है, दिपकलाई मैले फोन गरिदिइहाल्छु, ल मैले कुरा गरेँ भनेर होइन। यदि मैले गरिनँ भनेदेखि के भयो भनेर यसो मलाई उठाउनु हुन्छ।
उसको कुरा तपाईँ त्यो म आफै गएँ, खानेको छैन, यति छैन, त्यति छैन, केटाहरू बिचले छ, सबै तैँले सब गरिदिनु।
होइन, त्यो म भनिहाल्छु।
भनेपछि कम्पनीबाट अब चालु गर्ने काम भनेको अब भोलि पर्सिदेखि सुरु गर्ने
भोलिदेखि मैले फेरि त्यो बसिरलाई ल यो चिठी लिएर जा, मैले पहिला मुखले पनि मैले पनि कुरा गर्छु, त्यसले पनि बोल्दो रहेछ, मलाई बसिर नै चाहिन्छ भन्ने पनि जरुरी छैन। मैले आफैले पनि फोन गर्छु, तेरो त कोही पनि के राखेको छ हाम्रो मान्छेलाई, कोहीले पनि रिजाएनन् तेरो भनेर पनि भन्नुला।
त्यही त, पहिला लेबरहरूलाई राम्रो गर्नु सकेन भने अब कसरी लेबरहरू मान्छ?
सबैजना चाहने रहेछ, सबैजना चाहने रहेछ है त।
लेबरलाई राम्ररी खुसी राख्यो भने जो पनि फर्केर आउँछ सर। यसरी बिजोग छ,
बेस्ट अफ लक तपाईँहरूलाई सकेसम्म छिटो पठाउनु पर्छ, छिटो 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 जान पाउनुभयो भनेदेखि मलाई
आफैले आफैले बेस्ट अफ लक।
हामी पनि खुसी हुन्छ छिटो जानु पाइयो भने सबै खुसी हुन्छ।
होला, यदि मैले सकिनँ भने नखराब दिनु होला।
होइन सर, तपाईँले प्रयास गर्नु पऱ्यो नि, तपाईँले प्रयास त गर्नु पऱ्यो नि।
नसकिने कुरो भएन नि सर।
अब त्यसरी पहिला भन्नुमा त भएन नि।
तपाई अहिले सुन्दै हुनुहुन्थ्यो PNN online रेडियोको एक सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा साउदी अरेबियामा आएका करिब 65 नेपालीहरूको पीडा, दुःख, दर्द सम्बन्धी एउटा रिपोर्ट। हार्दिक धन्यवाद। हामीलाई इमेल info@pravashinepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@pravashinepali.com। हस्त अर्को हप्ता तपाईहरूकै संघ संगठनहरूले गर्ने सामाजिक कार्यक्रमहरूको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी साथै म कार्यक्रम सञ्चालक सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।